यहाँ चाहिँ म्युजिसियन दाइ हो, उहाँ चाहिँ रोडिजमा पनि देखेको थिएँ मैले उहाँलाई होइन। उहाँ चाहिँ पोखराबाटै हुनुहुन्छ। उहाँले चाहिँ देखाउनु लाउनु भएको छ यता। ल, गण्डकी ट्राउट फार्मको चहल पहल। ल, ट्राउट फिस आइपुग्यो है त हाम्रो ट्राउट माछा है। ट्राउट फार्म भन्दै थियो, अनि यता पनि हाम्रो वाटरफल इको भिलेज रहेछ। त्यही भएर चाहिँ गण्डकी ट्राउट फार्मलाई हामीले तल राखेर चाहिँ हामी चाहिँ फर्स्टमा चाहिँ बाई बाई गरौँ न सबले।
Bye.
By by. ल ल, नमस्ते साथीहरू सम्पूर्णमा।
Thanks for visit.
अब हामी चाहिँ अब नयाँ एपिसोड लिएर फेरि पनि अब आइसकेका छौँ।
उयो चुप्पीभित्र
अब चाहिँ हामी चाहिँ यता अब फुपूले चाहिँ यता सुन्तलाहरू किनिसक्यो। अब हामी चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ अब हामी चाहिँ आज चाहिँ हामी यहाँ भुर्जुङ खोला ट्राउट फार्मतिर, गण्डकी ट्राउट फार्मतिर चाहिँ अब जाने कुरो भइसकेको छ हाम्रो होइन। भर्खरै बाटोमा आउँदा अन the स्पटै प्लान भएको।
छोडाएर खानुहुन्छ दादाई।
खास हाम्रो प्लान चाहिँ अब पुम्दीकोट हुन्थ्यो, पुम्दीकोट त भोलि जाउँला होइन, तर यो बाटो चाहिँ जाँदा जाँदा चाहिँ अलिक साइडतिरै पर्ने भएर चाहिँ हामी चाहिँ गण्डकी ट्राउट फार्म चाहिँ जान गइरहेको छ गाइज होइन। अब स्टे ट्युन हेर्दै जानुहोस् होला त गाइज है। ल, हामी चाहिँ भुर्जुङ खोलातिर लागिसक्यो। फेरि हामी ब्याक टु तल झरेर अब हामी चाहिँ डेस्टिनेसनतिर लम्किँदैछौँ। सब यतै छ। ल,
कोही नि बोल्दैन।
हेलो हेलो, दुईजनाको पछाडिको मोटे डट्टी फेलो सुन्तला पानीमा
सुन्तला देखाइ। सुन्तला कहाँ?
झोला गाइस। ल गाइस, हामीले सोद्धा चाहिँ अब यही पुलबाटै रहेछ जाने होइन, यही पुल तरेर जाने रहेछ भुर्जुङ खोला गण्डकी ट्राउट फार्म। त्यही हो।
उ त्यो खोला देख्नु न तल, उता उता।
अब यता सेती नै हो। अब यता चाहिँ हाम्रो गाइज हो। ल गाइस, अब लोकेसन पत्ता लाग्यो, अब हामी जाँदैछौँ।
ए हो।
हजुर, बाटो पनि कति राम्रो त है, बाटो पनि राम्रो।
ब्याकग्राउन्डमा
ब्याकग्राउन्डमा चाहिँ गीत बजाएछ है।
खतरा इङ्ग्लिस कि त हामी केही बुझ्दैन। काला छ
त्यही भएर फेरि तल झर्नु पर्ने रहेछ। सायद पुल छ होला त यता है, के छ यता?
त्यो के भिडियो खिचेको मिलेको छैन भने त्यो बिचमा लाइन आउँछ के सुने हो आउने हो तर त्यो हराउँछ क्या।
पुल रहेछ ट्याक्कै। ए
तेरो राइट छ भने एकदम ठिक छ भने त्यो हराउँछ, ठिक छैन भने मिला भनेर त्यो देखाएको कि हो।
होइन, त्यो त होइन, त्यस्तो होइन।
आकाश होइन त आकाश?
हो हो, होइन भने होइन।
हो। नयाँ
त अब अलमोस्ट अब गण्डकी ऱ्याम्बो ट्राउट फार्म यहाँ छ। अब लगभग लगभग अब है आउँछ कि जस्तो लागेको छ है। सायद यो के हो, टनल रहेछ कि टनल है, के को त? ल गाइस, अब चाहिँ सायद हुन्छ होला, आउँछ होला अब है।
के राम्रो रहेछ यस्तोमा चाहिँ हो र।
अब चाहिँ आउँछ जस्तो लागेको छ।
We are very excited.
Very very excited है। अब हामी नै लोकेसन हेरेर आएको, कोही पनि आएको छैन, फर्स्ट टाइम हो। सायद अब आउँछ कि यस्तो लागिरहेछ है। बाटो पनि दामी रहेछ त है, दामी। घरहरू पनि अब यस्तो भन्नै पर्दैन, दामी नै भनौँ है। यस्तो दामी ठाउँमा आइपुगेछौँ गाइज, हामी यस्तो दामी ठाउँमा आइपुगेछौँ नि।
Yes, excited to see.
ल ऱ्याप हान्दैछ मेरो छोरीले, ऱ्याप हानोस्। गाइस के छ जे परे पर्ला गाइस, हामी पहिला वाटरफलै इको भिलेजै जाने कुरा भयो।
भिडियोमा त हान्दैन, भोइसमा। नजिक नजिकै रहेछ होइन, किन नजानु त।
त्यहाँदेखि आउँला। ल, हामी कहाँ जाने भयो अरे गाइस?
हेलो वाटरफल।
कहाँ जाने भयो हामी? ए वाटरफल। ल
त्यही रहेछ।
नमस्ते साथीहरू सम्पूर्णमा। अहिले हामी चाहिँ अब गण्डकी ट्राउट फार्म भन्दै थियो, अनि यता पनि हाम्रो वाटरफल इको भिलेज रहेछ। त्यही भएर चाहिँ गण्डकी ट्राउट फार्मलाई हामीले तल राखेर चाहिँ हामी चाहिँ फर्स्टमा चाहिँ यहाँ अब वाटरफल इको भिलेजमा एकछिन घुमेर अनि हाम्रो चाहिँ खाना चाहिँ हाम्रो त्यहाँ हुन्छ होइन। वाटरफल इको भिलेजमा के कस्तो छ अब हामी चाहिँ देखाउँदै गरौँ ल गाइस। हाम्रो गाइजहरू आइसकेको छ, प्लिज देखाइदिनुहोस्।
योभन्दा के देखाउनु अब?
एकछिन यहाँबाट मेरो बुढी, हामी चाहिँ गाडी यहाँ राखेर पार्किङ गरेर चाहिँ अब हामी जान्छौँ।
वाउ, के पैसा तिर्नुपर्ने हो कि त्यही पनि उसबाट तिरिहाल्छु नि होइन।
एकछिन माथि घुमेर आउँछौँ, के कस्तो छ हेरेर आउँछ है त।
ल के भन्छ म दिएमा।
वाटरफल इको भिलेज ल।
अझै यो चाहिँ यस्तो रहेछ, बनाउँदै रहेछ कि यो होइन, अझै कम्प्लिटली नभएर चाहिँ जस्तो सुरुवात त गरिसक्यो, तर अझै बनाउनलाई अझै कम्प्लिट हुनलाई चाहिँ अझै टाइम लाग्छ होला। जस बनाउँदैछ यहाँ अझै पनि, पछि फाइनल ठाउँ चाहिँ दामी ठाउँै हो है।
ठाउँ चाहिँ खत्रै।
अब कम्प्लिट भयो भने चाहिँ झन् खत्रै हुन्छ होला। जस यत्तिकै चाहिँ हो कि जस मान्छेलाई इन्टरटेनमेन्ट त चाहिरहेछ मान्छेलाई होइन, त्यही हो। मम्मीहरू चाहिँ उता हुनुहुन्छ, मम्मी, यो मम्मी अनि बच्चाहरू यता छ। मम्मी भन्छ ल वाटरफल इको भिलेज ल यो गाइज। तपाईँहरू पोखरा हुने त अब नजिक हुने त आइहाल्नुहुन्छ के अरे होइन। त्यही हो, अब नजिक हुने पोखरेलीहरू त अब नजिक हुन्छ आइरहनुहुन्छ होइन। त्यो त के भने जस टाढाबाट आउनेहरूलाई चाहिँ जस अब पोखरामा धेरै ठाउँ छ होइन, अनगिन्ती छ ठाउँहरू, कति छ कति घुम्ने ठाउँ होइन, सायद घुमेर नै भ्याउँदैन होइन, टाइम लाग्छ। अब हामी चाहिँ अब स्पेसल ठाउँ भनेको हामी हिजो गएको अष्टम इको भिलेज, त्यहाँ पनि बवाल ठाउँ छ। अनि त्यहाँदेखि यो वाटरफल इको भिलेज र एकछिनपछि हामी गण्डकी ट्राउट फार्ममा हाम्रो खाना छ, त्यहाँ पनि दामी छ। जस यो ठाउँहरू चाहिँ टाढाबाट आउनेहरू चाहिँ नछुटाउनुहोस् होला है, स्योर दामी छ ठाउँ छ। ल के खान मन लाग्यो मेरो छोरीलाई?
के भन्नु?
Chilli potato. ल अब हाम्रो यो वाटरफल के अरे, यो वाटरफल के अरे, यो वाटरफल इको भिलेजको चाहिँ अब लास्ट अब यहीँसम्म रहेछ। यो यता चाहिँ अब ट्राउट फार्म रहेछ। अब यो पछि सकिन्छ। यो पछि अब हामी चाहिँ गण्डकी ट्राउट फार्ममा खाना खान जाँदैछ। मोटे हो कि होइन? हो कि होइन सानो मोटे? हो ल गाइस, अब हामी लाग्छौँ होला। ल हामी चाहिँ वाटरफल इको भिलेजबाट चाहिँ हामी लाग्यो। अब हामी चाहिँ गण्डकी ट्राउट फार्मतिर यसो हाम्रो चाहिँ खानासाना त्यतै भएको छ, त्यता पनि रमाइलो छ होला, त्यता पनि यसो दृश्यहरू खिच्छौँ, फोटोसोटो खिच्छौँ होइन त गाइस।
गण्डकी हो।
खै फुपू कता गयो? फुपू चाहिँ व्यस्त छ यसो सोसियल मिडियामा। अबदेखि नेक्स्ट टाइम चाहिँ यो मोटे बाबुलाई नल्याउने है, किन भाइ भाइ गर्छ ए। ल गाइस अब स्टे ट्युन हेर्दै जाने हो कि होइन फुपू?
ठिक हो यो कुरा, एकदम हो।
एकदम ठिक हो। अबदेखि यो मोटेलाई ल्याउने होइन, यसलाई चाहिँ घुम्न जाने जाने भन्ने, अनि फोटो खिच्न भाइ भाइ गर्ने, अनि चाहिँ खानाको कुरा मात्रै फेरि अगाडि आउने।
डिस्टर्ब गर्ने रहेछ क्या यिनीहरूले।
ल खाना जाऊँ भन्ने बित्तिकै अगाडि चाहिँ डाइनिङ टेबलमा यसो हेरेर त यो मोटे मात्रै हुन्छ अगाडि। ल
अनि छिटो आएर गाडीमा बसिरहेको हुन्छ।
हो ल ल गाइस, स्टे ट्युन, यो जोकिङ हो, मजाक हो, तर खान त बेसरी खान्छ तपाईँलाई पनि थाहा नि त मोटे कति खान्छ भनेर है। ल त फाइनल्ली हामी चाहिँ गण्डकी ट्राउट फार्म चाहिँ आइपुग्यो। खास हामी चाहिँ यहाँ आउने भनेको त्यो गर्दा गर्दा बाटोमा चाहिँ प्लान चेन्ज भएर फेरि वाटरफल इको भिलेज पनि पुगेर फेरि फाइनल्ली हामी रिभर्स भएर अब हामी चाहिँ गण्डकी ट्राउट फार्म आइपुग्यो। Welcome to Gandaki rainbow trout farm हो कि होइन गाइस?
Welcome.
अब चाहिँ welcome छ है सबलाई। ल अब पार्किङ चाहिँ त्यता रहेछ। ल यता पनि हुँदो रहेछ त है मान्छे धेरै, यता हुँदो रहेछ हौ मान्छे धेरै।
यहाँ चाहिँ पार्किङ खतरा रहेछ। भाइले पहिले आयो।
अनि भाइ पनि घुम्दैछ यहाँ पनि उहाँले पनि।
छैन।
ल फाइनल्ली हामी चाहिँ अब ल्यान्ड भइसक्यो हामी चाहिँ होइन। अब चाहिँ हामी भित्र प्रवेश गर्छौँ, के कस्तो छ हेरौँ। अब हामीले त अब सोसियल मिडियामा अब अरूको भ्लगतिर हेरिरहेको थिएन, भ्लगतिर हेरेको थिएँ। आज चाहिँ खुद अब स्वयं आफै आएर चाहिँ यहाँको चाहिँ अब मूल्याङ्कन गर्छु के कस्तो छ है त गाइज। हेर्दै जानु, स्टे ट्युन, माया गर्नु होला है। ल ह्याप्पी न्यु इयर 2026। ल मम्मीहरू नानीहरू चाहिँ अगाडि गइसक्यो, बुढी म चाहिँ बिस्तारै हिँड्दैछु है त गाइज। ल
हिँड्दैछौँ हिँड्दैछौँ।
ल अब उतै गएर खिचौँ है।
ओके।
ल लोसारको year of the horse Gandaki rainbow trout farm परिवार उचुखोला कास्की गण्डकी ट्राउट। बाहिरबाट खानेकुरा तथा पेय पदार्थ ल्याउन सख्त मनाइ छ भनेर भनेको छ। यता no park at your own risk भनेको छ होइन। र यता चाहिँ आम्मा ठुलो माछा रहेछ हौ यहाँ त। ल
यहाँ हेर, यहाँ मुनि होइन।
ठुलो ट्राउट रहेछ, ठुलो ट्राउट फिस रहेछ। ल ल बाबु त्यहाँदेखि डाइभ हान्नु समात्दै त माछा जम हान्नु न, डाइभ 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 छिटो डाइभ हान्न, डाइभ हान्न समात्दै। Welcome to Gandaki trout farm Kaski लेखेको छ। यता पनि गण्डकी ट्राउट फार्म, यता रटेपिङ बच्चाहरूको चलबल, यता पार्किङ एरिया र यता पनि ज्ञान र सिप सिकेर स्वदेश फर्के साथी, त्यही सिपको प्रयोगले देशलाई उठाउनुपर्छ। यस यो चाहिँ स्लोगन चाहिँ मलाई दामी लाग्यो, यो चाहिँ हुनुपर्छ है कति बाहिर गए पनि। ट्राउट माछा है।
त्यो चाहिँ पहेँलो मुख।
छ नि गाइज, पोखरीतिर चाहिँ बाँच्दैन क्या माछा। पोखरी छ नि, पानी चाहिँ फ्लो नहुने ठाउँमा चाहिँ माछा बाँच्दैन। यो माछा भनेको चाहिँ असलाको प्रजाति जस्तै हो। यो चाहिँ पानी फ्लो हुन्छ नि, त्यस्तोमा मात्रै एकदम अलिकति राम्रो एक्टिभ हुन्छ, बाँच्छ क्या, नत्र त फेरि पोखरीमा बाँच्दैन क्या यो माछा चाहिँ। हँ, के जस्तो रे? ट्राउट त ट्राउटै हो नि यो माछा, तर यो चाहिँ अलिक कालो है अहिलेको भन्दा है। त्यही हो, यो माछा चाहिँ पोखरीमा बाँच्दैन, यस्तो पानी फ्लो भएको ठाउँमा चाहिँ मजाले बाँच्छ।
यता अनि एउटा
र हाम्रो 1 केजी फ्राई
चिम्टा आउँदैन।
ट्राउट फिस 1 केजी भनेको थियो नि, ट्याक्क कति छिटो आयो। जस अब क्राउड भएर चाहिँ सर्भिसिङ चाहिँ छिटै हुँदो रहेछ, अलरेडी बनाइ हुँदो रहेछ। ल ल, ट्राउट फिस आइपुग्यो है त हाम्रो। कस्तो छ मोटु बाबु? आकाश फु कस्तो लाग्यो?
मिठो छ, मिठो कुरा है।
नानीले झन् खायो, नानीले भन्नु पऱ्यो टेस्ट दामी छ। किलर हेर्छ यता।
दामी छ, दामी।
ल गाइस, के गर्ने अब, यो सबले ज्यान खायो, आफूलाई टाउकोमा पऱ्यो गाइस होइन। अब यो टाउको भने खानु पऱ्यो, के गर्ने अब, यस्तै छ, बुझ्नै पऱ्यो। अब सबले ज्यान खाइदियो, लास्टमा मेरो भागमा टाउको पऱ्यो, त्यो पनि खान्छु त है।
जुम जुम।
तर क्रन्ची भएर पनि टाउको पनि सबै चबाउन सकिरहेको छ, मिठो भएको छ गाइस। यहाँको गण्डकी ट्राउट फार्मको चाहिँ ओके नै छ गाइस। ल ल दाइ, अब खाना आइसक्यो है, खाना खाउँ अनि त्यहाँदेखि बिस्तारै घुम्नुपर्छ। ल अब हाम्रो खाना आइसकेको छ होइन, दाल अनि यहाँ चाहिँ ल झोल मासु छ।
यो हातले खाने हो बाबु, हातले खाने हो, हातले खाने।
अब सेयरिङ गरेर खान्छु ल,
पार्दैन हो, पार्दैन।
त्यही हो। ल अब हामी खाना आयो गाइस, अब खाना खान्छौँ।
यता थाप, यता थाप, थाल यता थाप।
खाना खाएर चाहिँ अब यो पछि अलिअलि घुमघाम छ, अलिअलि अझै घुम्न बाँकी छ। यत्रो ठुलो ठाउँ रहेछ, घुमेर अनि टक्क गइन्छ ल गाइस है।
अङ्कलले हाल्छ।
ल बुढी र फुपू आउनुभयो। Welcome to Gandaki trout farm Kaski. त्यही गाइस, अब झन् आज शनिबार भएर पनि एकदम फन एरिया पनि रहेछ। सबै तपाईँको रेस्टुरेन्ट लाइनदेखि खानासाना सबै पाउँदो रहेछ होइन। यहाँ फोटोसोटो खिच्ने, यता फुटबल सुटबल होइन, अब तपाईँको चाहिँ हुन्छ नि त एकदमै इन्टरटेनमेन्ट गर्ने टाइम ठाउँ चाहिँ हो कि यो, एकदम रमाइलो ठाउँ हो।
सुरु खाएर फुटबल खेल्न
यहाँ आएर चाहिँ जस शनिबारतिर चाहिँ टाइम स्पेन्ड गर्न बवालै मजा आउँदो रहेछ, मैले थाहा पाइसकेको छु होइन, दामी छ। अब चाहिँ हामी उता सेक्सनतिर जानु पर्ला, उता जाऊँ अनि एकछिन त्यहाँदेखि चाहिँ अनि हेरौँ, त्यहाँदेखि चाहिँ बिस्तारै हामी चाहिँ आफ्नो गन्तव्यतिर लागौँ ल। कहाँ जाने हो? ए ल उताबाट घुमेर आउँदो हामी जाने उता। ल हामी चाहिँ उता लागौँ। यो चाहिँ घुमाउरो घर रे, अलिकति गाउँले पार्क, गाउँले स्टाइलको होइन, के के हो
मान्छे बस्ने गरेको
यो गाउँले घर रे के। शीतले गाउँमा पनि छ भन्थ्यो के अरे होइन, कहाँ छ घले गाउँमा छ भने होइन,
घलेगाउँ छ, नाइनमा थियो कि
नाइमा थियो,
भत्किसक्यो होला, मैले भन्थेँ नि त अनि।
भत्किसक्यो, नाइमा थियो कि है। अब यस्तो गर्नु पर्ला फुपू, यो गण्डकी टावर फार्मको साउलाई म कुरा गर्छु, ठ्याक्कै यो घर लगेर त्यही नाइमा लगाएर रोपिदिनु पर्ला जस्तो छ। हेर यो घरलाई त्यो टावर फार्मको साउसँग म कुरा गर्छु, हुन्न हुन्न?
बनाइदिन्छ त्यहाँ, बनायो भने बनाइदिन्छ नि।
ल म अहिले चाहिँ यहाँबाट नम्बरसम्म ल गाइस, त्यही अहिले यो घर चाहिँ अब मैले नम्बरसम्म निकालेर साउसँग कुरा गरेर हुन्छ भने नि आजै हामी चाहिँ नाइम चाहिँ लिएर गइदिन्छु यो घरलाई, होस् ओके। ल ल गाइस, अब फाइनली हामी चाहिँ गण्डकी टावर फार्मबाट पनि फाइनली हामी चाहिँ बाहिर निक्लिसकेको छौँ। अब चाहिँ हामी होटल हल्कतिर जाँदैछौँ, अनि त्यता रेस्ट सेस्ट गरेर रुमसुम हेरेर त्यहाँदेखि फेरि बेलुकाको चाहिँ घुमघाम हुन्छ होला हाम्रो, होइन त गाइस?
होला, हुन्छ होला।
हो ल ल गण्डकी टावर फार्मलाई बाई बाई गरौँ न सबले, Bye bye.
Bye.
ल ल ल ल ल ल guys,
Thanks for visit. See you next time.
ल गाइस फाइनली हामी ल्यान्ड भइसक्यो होटल हल्कमा गाइस। ल गाइस, अब हामी चाहिँ ल्यान्ड भइसक्यो होटलमा। अब होटलमा जाँदैछु। ल चाहिँ होटलमा आइसक्यो।
पछि जाने बाबु र आकाश दाइ गएर चारमा है, चारमा, ए थ्रीमा, थ्रीमा।
थर्ड फ्लोरमा जाँदै गर्दा मन जाम ल हामी चाहिँ अब लिफ्टमा चढ्दैछौँ।
थ्रीमा क्लिक गर्नु।
म जान्छु है, म जान्छु है, म जान्छु, यिनीहरू है।
होइन होइन, बन्द हुन लागिसक्यो छिटो।
बन्द भयो।
ल अब हामी लिफ्टको वेटिङमा, यहाँ क्यामेरा देखेर हामी भाग्यो भाग्यो। ल हामी चाहिँ लिफ्टमा चढ्दैछौँ गाइस, अब वेटिङमा जस्तो निस्दैन है। ल गाइस हामी लिफ्टमा चढेर जान्छ थर्ड फ्लोरमा। दामी देख्यो नि त होइन आज। ल हेर्नु न है, यस्तो दामी देखिरहेको छ। ल रुम चाहिँ हलको चाहिँ दामी नै छ, त्यही भएर पनि फेरि आइपुग्यो हामी। छोड बवाल छ रुम चाहिँ। ल 2500को बवाल छ भने त रुम गाइज। त्यही हो। ल गाइज हामी रुममा अब आइसक्यो होइन, अब एकछिन रेस्ट गर्छौँ। त्योपछि 2-3 घन्टापछि फेरि बेलुका साँझ एकछिन अलिकति लेक साइडको रमजममा चाहिँ हामी जान्छौँ होला फ्यामिली मिलेर होइन। अहिले र एकछिन हामी रेस्ट गर्छौँ। ल ल कान्छे अब हामी पनि निक्लिन लाग्यो है। अब कान्छीसँग बोलाइसक्यो, सकिसक्यो, फुपू बोल्यो नि अब कान्छो है। ल कान्छे अब हामी निक्लिन लाग्यो बाहिर डिनरको लागि है। ल ल ल ल ल गाइस अब हामी चाहिँ डिनरको लागि चाहिँ अब फ्यामिली सबै निक्लिन लागेको छ। अब हाम्रो गुरुजी दाई चाहिँ तल झरिसक्नु भयो होला। अब हामी बुढी, म, मेरो बच्चा अनि फुपू हामी चाहिँ जान लागेको गाइस। ल let's go guys, let's go यता भाइ। ए ल ल ल ल ल निक्ल्यौँ निक्ल्यौँ। ल ल हामी चाहिँ अब लिफ्टमा बसेर ग्राउन्ड फ्लोर गएर त्यहाँ चाहिँ हामी गाडीमा चाहिँ गएर रमाइलो गर्छौँ।
चाबी यहाँ छ है। क्रिम खुवाइमा
गाइस अब हामी निक्लिँदैछौँ डिनरको लागि। झ्याउ लगाइसक्यो। ल अब हामी चाहिँ निक्ल्यौँ डिनरको लागि, हाई गर्दैछ। ल गाइस अब लेक साइडको चाहिँ नाइट साँझको चाहिँ अब हाम्रो फ्यामिली चाहिँ घुमफिर गर्नलाई हामी निक्लिसकेका छौँ। ल अब यही हो पोखराको चहलपहल भन्ने, यही हो सुन्दर नगरी पोखरा लेक साइड भन्छ कि अरे होइन। चहलपहल चाहिँ जस पहिलाभन्दा अलिक कमै भएको भन्छ कि चहलपहल, यति चहलपहल त छैन होइन। के के छ त्यता गाइस? बाबु
यो
उताको मान्छे त जस मास्क लगाएर बसेछ होइन।
7 रुपियाँको दाँत,
कति रुपियाँ अरे?
7 रुपियाँको दाँत।
एउटा भान्साको 70 लाखको चाहिँ यता चाहिँ 7 रुपियाँको दाँत,
बाबुको देखाउँदा झन् 1 रुपियाँ पनि हुँदैन।
बाबुको चाहिँ एक सुक्खा खाले दाँत। ल गाइस त्यही हो, अब हामी चाहिँ रमाइलो गर्दैछौँ। अब जान्छौँ हामी कता अरे? हामी जाने क्याटवक जाने।
क्याटवक
क्याटवक भन्नाले अब ओपन हाउस जाने, ओपन हाउसबाट क्याटवक पनि हेरौँ है त गाइस। ल त्यही हो, हामी जाँदैछौँ। अब साँझको माहौल हल्का हल्का जाम पनि रहेछ। लेक साइडको माहौल हल्का चिसो, झिलिमिली सहर, हेर्दा लाग्छ रहर।
कता जाने आज त?
गाडी चाहिँ पार्किङ चाहिँ अब यतै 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 राख्ने हुन्छ। त्यही हो। लगाइ अब हामी फाइनली क्याटवाक र अनि हामी ओपन हाउसमा आइसकेका छौँ। अब पहिला हामी चाहिँ अब बिस्तारै जाउँ। ल गाइस अब ओपन हाउसको रमजम यही हो, झिली र मिली। र हामी चाहिँ यता चाहिँ हाम्रो गुरुजी आयो।
आउनु भएको छैन।
ल बुढी अब चाहिँ एकछिन रमाइलो गर्नुपर्छ एकछिन है, डिनर सिनर गरौँ। त्यही ओपन हाउस झिलिमिली क्याटवाक उता छ, यता ओपन हाउस। अब हामी चाहिँ इन्ट्री गर्छौँ गाइस। ल जाउँ है अब। ल है फाइनली हामी इन्ट्री भइसक्यो होइन। अब हामीलाई चाहिँ त्यहाँको वेटरसेसले चाहिँ सिट मिलाउनको लागि चाहिँ लाँदैछ, कहाँ बसेर के खाने भन्ने कुराले होइन। उता त त्यही हो, उता चाहिँ अब म्युजिक भइरहेछ, यता चाहिँ बेलुका हुन्छ 8 बजीबाट। त्यही हो है, यता ठाउँ यस्तो छ है, दामी छ झिल्ली र मिली। त्यही गाइस ल इन्जोय गर्छु अब एकछिन है त। ल गाइस अब हाम्रो त अर्डर सब आइसकेछ होइन। अब हामी चाहिँ सुरु हुन लागिसक्यो।
त्यहाँ फास्ट है आमामा।
हाम्रो चाहिँ सर्भिस चाहिँ एकदम फास्ट छ क्या यो ओपन हाउसको, त्यही चाहिँ दामी लाग्छ। त्यही हो, हाम्रो अर्डर आइसकेछ, बाबुले खाना सुरु गरिसक्यो होइन। गाइस अब ल गाइस अब म पनि सुरु गर्छु है त है।
लाग्यो।
अब सबै हाम्रो अर्डर आइसकेछ, अब टक्क खाइन्छ, खाएर अनि एक दुई घन्टा इन्जोय गरेर चाहिँ हिँड्छ गाइस।
दामी देखेँ कि पछाडि है। बेलुका चाहिँ रमाइलो हुँदो रहेछ यता झन् पछाडि ओपन हाउसको चाहिँ यताबाट अलि पछाडि आएपछि चाहिँ टक्क झन् दामी नै हुँदो रहेछ कि होइन। अब यता फेउताल भयो नि त होइन। के हो गाइस, तपाईँहरू हराइदिने, तपाईँहरू हराइदिने,
हामी तपाईँहरूलाई खोज्दै थियौँ नि त।
यस्तो रमाइलो भएर चाहिँ। ल गाइस, आजलाई चाहिँ यति नै गर्नु पर्ला। ओपन हाउसदेखि हामी बाहिर आइसक्यो होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ इन्जोय गरेर एकछिन अब जान्छौँ होला।